रात्रि हाई स्कुलको रूपमा सुरुवात भएको आजको नारायणी नमुना माध्यमिक विद्यालय 2028 सालको नयाँ शिक्षा पद्धतिको योजना लागू भएसँगै कक्षा 8 देखि 10 सम्म रात्रि हाई स्कुल र दिनमा भरतपुर निम्न माध्यमिक विद्यालय सञ्चालन भई 2031 सालमा आजको नारायणी नमुना माध्यमिक विद्यालयमा समायोजन गरियो।
नारायणी नमुना माध्यमिक विद्यालय 2020 साल जेठ 6 गते रात्रि हाई स्कुलको नाममा स्थापित विद्यालय हो। दिनभरि काम गर्दा राति पढ्ने उद्देश्यका साथ स्थापित विद्यालय सुरुमा माध्यमिक कक्षा, त्यसपछि निम्न माध्यमिक कक्षा अनि प्राथमिक कक्षा गरी माथिबाट तलतिर ओह्रालो झर्दै सञ्चालन भएको विद्यालय हो। सुरुमा विद्यालयको शैक्षिक गुणस्तर असाध्यै कमजोर थियो। राति पढ्ने भनेपछि बिजुली बत्तीको अभाव थियो, कक्षा कोठा पनि त्यति व्यवस्थित थिएन, लालखुट्टेको बिगबिगी थियो चितवनमा। त्यसपछि गएर उमेर छिप्पिएका दिनभरि काम गरेका मान्छेहरू पढ्ने भनेपछि स्वाभाविक रूपमा शैक्षिक गुणस्तर कमजोर हुनु स्वाभाविकै थियो। तैपनि रातमा विद्यार्थी कम भएपछि विद्यालयलाई बिहानी कक्षाको रूपमा रूपान्तरण गरियो। बिहानी कक्षामा नै विद्यार्थीहरू सोचे जति उपस्थित नभएपछि 2041 सालबाट नारायणी नमुना माध्यमिक विद्यालय, हालको नारायणी नमुना माध्यमिक विद्यालय दिवाकालीन दिउँसो सञ्चालन गर्न सुरु भयो।
रात्रिमा कक्षा सञ्चालन गर्न विद्यार्थीको कमी अनि दिनमा कक्षा सञ्चालन गर्न भवनको कमीले गर्दा 2037 सालमा प्रातकालीन कक्षा सञ्चालन गरियो।
सुरुवातमा विद्यालयको नतिजा असाध्यै न्यून, कतिौँ पटक निल परेको विद्यालय। यस विद्यालयका शिक्षक साथीहरूको अथक प्रयास र प्रयत्न र यो क्षेत्रका लब्ध प्रतिष्ठित शैक्षिक व्यक्तित्वहरूको ठुलो लगानीका कारण विद्यालय आज देशकै गौरव गर्न लायकको, नेपालकै एउटा गौरव गर्न लायकको विद्यालय बन्न सफल भएको छ। विद्यालय अहिले नमुना बनेको छ। 2069 सालको स्वर्ण महोत्सवमा यो विद्यालयलाई नेपाल सरकारले नमुना प्राप्त गरेको पत्र प्रदान गरेर नमुना विद्यालय घोषणा गरिएको छ। अहिले विद्यालय राष्ट्रिय रूपमा एउटा उत्कृष्ट विद्यालय छ।
शिक्षक विद्यार्थी व्यवस्थापन समिति, स्थानीय बुद्धिजीवी, अभिभावकहरूको अथक परिश्रमको कारणले आज जिल्लाकै नमुना विद्यालय बन्न सकेको छ नारायणी नमुना माध्यमिक विद्यालय।
68मा मध्यमाञ्चल पाँचौँ भयो, 69मा राष्ट्रिय रूपमा पाँचौँ भयो, 70मा राष्ट्रिय छैटौँ भयो, 71मा राष्ट्रिय 21औँ भयो, 72 र 73मा नेपाल सेकेन्ड र मध्यमाञ्चल प्रथम र 3 नम्बर प्रदेशको प्रथम भयो। अहिले विद्यालयमा 2500 विद्यार्थीहरू अध्ययनरत छन्। 11 र 12 कक्षामा साइन्स र म्यानेजमेन्ट कक्षा सञ्चालित छ। दृष्टिविहीन र बौद्धिक अपाङ्ग बच्चाहरू होस्टेलमा बस्ने, होस्टेलमै खाने पढ्ने गरेका छन्। दृष्टिविहीन बौद्धिक अपाङ्ग बच्चाहरू घरमा जान्छन्, जे पढस छ। 10 कक्षामा मात्रै यो वर्ष 350 जना विद्यार्थी छन् र कक्षा 12 को एसएलसी परीक्षामा यो वर्ष नारायणी नमुना मावि फेरि मध्यमाञ्चल फर्स्ट भएको छ। यो सबै कुरा विद्यालयको शिक्षक साथीहरूको प्रयत्न, अथक मेहनतको कारणले गर्दा सफल भएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर थापा, जो यो विद्यालयलाई नमुना बनाउन अहोरात्र खट्नुभयो, उहाँ अहिले पनि अध्यक्ष हुनुहुन्छ र उहाँको ठुलो योगदान विद्यालय यहाँ पुर्याउन ठुलो योगदान रहेको कुरा म यहाँ सहस्त्र जानकारी गराउन चाहन्छु। विद्यार्थीहरू असाध्यै अनुशासित, इमान्दार र लगनशील छन्।
शैक्षिक गुणस्तरको साथसाथै अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरू उत्कृष्ट खालका छन्। भौतिक संरचना राम्रो छ, शैक्षिक वातावरण छ, ग्रिनरी छ, क्लिन, निट एन्ड क्लिन छ, विद्यालय सेफ पनि छ, सुरक्षित भवन छ, खेल मैदान राम्रो व्यवस्थित छ। समग्र हेर्नुपर्दा यति बेला विद्यालय साँच्चैको एउटा नमुना विद्यालय हो भनेर मान्छेहरूले हेर्ने, यहाँ के छ राम्रो पक्ष, यसका कमजोरी पक्ष के हुन् भनेर सोच्ने, बुझ्ने र खोज्ने काम भइरहेको छ। र आज यति बेला यो विद्यालयलाई हामीले नमुनाको रूपमा अगाडि प्रस्तुत गर्दै जाँदा आगामी दिनमा यसलाई अझै राम्रो बनाउने कुराको योजना छ र आगामी 5 वर्षमा 5000 विद्यार्थी पढ्ने, 200 विद्यार्थी होस्टेलमा बस्ने र साँच्चैको एउटा सामुदायिक विद्यालय भएर पनि नमुना विद्यालय यस्तो हुन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्ने जमर्कोका साथ हामी लागिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
मन्टेसरी प्रणालीबाट शिक्षण सिकाइ गरिने हुँदा बालबालिकाहरू निकै दङ्ग छन्। पूर्ण छात्रावासको व्यवस्थापनसँगै बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूका लागि दुई कोठे भवन निर्माण गरी कक्षा सञ्चालन गरिएको छ। खेलकुद मैदान, विज्ञान प्रयोगशाला, कम्प्युटर शिक्षा, शुद्ध खानेपानी, पर्याप्त पार्किङको व्यवस्था, विद्यालयमै नर्सको व्यवस्था। लगायतका सम्पूर्ण भौतिक पूर्वाधार सम्पन्न नारायणी नमुना माध्यमिक विद्यालय शैक्षिक गुणस्तर निर्माणमा जिल्लाका अन्य विद्यालयसँग सहकार्य गरी विद्यालय सञ्चालन नियमावली, वार्षिक कार्ययोजना, नीतिगत सुधार, आचार संहिता जस्ता विषयको छलफलमा अग्रणी भूमिका निर्वाह गरिरहेको छ। शिक्षा संकाय, मानविकी, व्यवस्थापन, विज्ञान, DIT, CTVT जस्ता सम्पूर्ण विषयको कक्षा सञ्चालन भएको यस विद्यालयले 2069 सालबाट क्षेत्रीय शिक्षा नियमावली 150 मापदण्ड पार गरी नारायणी नमुना माध्यमिक विद्यालयको नमुना पत्र प्राप्त गरिसकेको छ। 5 वर्षमा 5000 विद्यार्थी अध्ययन गर्ने 200 जनाको लागि होस्टेल सहितको 1 अरब 10 करोडको गुरु योजना तर्जुमा गरी शिक्षा विभागमा पुर्याइएको छ।